किनभने फेरि गाला पड्काइदिन्छु नि मलाई पनि। तैँले यस्तै कुरा ढाँटेर मलाई लुकाएर मेरो यहाँ यत्रो यिनीहरूको अगाडि बेइज्जत गर्न खोजिस् नि।
के बिजेत? जे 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 भएको छ त्यही भनेको हामीले।
तँलाई फेरि मैले यस्तो
कारणले गर्दा हुन्छ।
नयाँ कुरा गरेको।
कहाँ गएको फेरि?
छोरी, छोरी
कहाँ गयो होला त? कहीँ छैन, सबै खोजिसक्यो म त, कहाँ जाने होला?
कहाँ जाने हो र? तेरी छोरी काहीँ नभएको देब्री चाहिँ जङ्गलतिर पस्यो होला नि।
धेरै नहुने नहुने कुरा नगर्नु है दिदी, डेब्री सेब्री भनेर तपाईँले त्यही डेब्री पनि जन्माउनु सक्नु भएन, बढी बढी बोलिराख्ने।
जन्माउँछु नि दिन आएपछि।
अब कान्छी त धेर कुरा नगर, तँ यो बाटो जा खोज्न, अनि जेठी चाहिँ यो बाटो जा, म चाहिँ यतै फर्केर जान्छु, उतै हेर्छु म चाहिँ।
अब कहाँ चाहिँ गयो होला त? कहाँ गएर खोजेर ल्याउने होला त म त?
ए अब धेर कुरा गरेर बसेर फाइदा छैन क्या, तिमी यता जाऊ न खोज्न जाऊ, जेठी यता जान्छ म यतै फर्केर जान्छु। लु जाऊ
दिक्क लागिसक्यो म त।
ल ल जा छिटो।
जाऊ जाऊ जाऊ, म यता गएँ।
ल ल खोजेर लिएर आउनु है।
ल ल ल ल जाऊ।
के भयो छोरी?
म मम्मीसँग नबस्ने, तपाईँसँग बस्छु।
मसँग बस्ने रे किन नि? छोरी त मसँग बस्छु, मम्मीसँग बस्दैन भन्छ नि त नि।
अनि गल्ती गरेकी चाहिँ त्यही भएर होला नि।
छोरी तिमीले के गल्ती गर्यौ बा?
हाम्रो के काम जम्की के सुन्नु?
मलाई हेर न, के गल्ती गर्यो भन त?
बोल्न बाबासँग, किन नबोले?
के गल्ती गरी यसले?
के गर्नु नि, सोध्नु नि छोरीलाई, भन्देल के गल्ती गरी भनेर।
सोधेको छु बोल्नु।
को केटा हो मैले पनि चिनेको छैन, घर पछाडि कर्सामा बसेर कुरा गरिराखेको रहेछ, रुँदै बोल्दै गरिराखेको थिएँ कोसँग।
अनि तिमीले के गर्यौ? पिट्यौ छोरीलाई?
पिटिन, पिट्न त आज दिनसम्म मैले यसलाई एक लप्टो पनि लगाएको छैन, किन पिट्नु?
छोरी तिमी त सानै छेउ, भर्खरै 12 वर्ष भयो। मलाई त मेरो छोरीले त्यसरी केटा भेट्छे, कसैसँग कुरा गर्छे त्यस्तो लाग्दैन। हेर
मलाई पनि लागेको थिएन विकास, तर उसलाई सोद्धाखेरि डराएर बोलेकी थिए। मैले शङ्का मात्रै गरेको हो, त्यस्तो नराम्रो सोचेर उसलाई गाली गर्ने पिट्ने गरेको होइन। अनि ऊ डरले आफै दौडेर आएकी हो यता।
यो छोरी बाउ गुना गएकी छे, बाउ गोता गएकी छे, आमा गोता गएकी छैन। यदि आमा गोता गएकी भए चाहिँ भन्न सकिँदैन थियो। यो म जस्तै छे, यो त्यसो गर्दैन। तिमीले बोलाएको हो र छोरी?
होइन, म त्यो दाइलाई चिन्दै चिन्दिनँ। म रोइराख्दाखेरि आउनुभएको थियो।
तिमी रोइराख्दाखेरि आएको थियो, अनि के भन्यो त्यसले?
किन रोएको, नरौ भन्नुभयो।
ए तिमी चिन्छौ त्यसलाई?
अह,
किन रोको नि तिमी चाहिँ?
त्यतिकै।
त्यत्तिकै नै कोही रोन्छ त लाटी? मम्मीले पिटी हो, ठुलो मम्मीले पिटी, बाबाले? अनि किन रोको त? बाबा मेरो धेरै याद आयो हो? हो? अनि किन रोको त भन त?
डराउँछ के, खुलेरै बोल्दिनँ, खालि डराउने, जे सोधे नि मन्टो हल्लाउने, यही हो बोल्ने नि, कहिल्यै होइन। म न मसँग खुलेर बोल्छे न घरमा ठुलबाबा ठुलमम्मीसँग खुलेर बोल्ने, जाने यही हो। जसले जे सोधे नि अँ हँ, यही मन्टो मात्रै हल्लाउने उसको काम।
अब के गरोस् त बिचरा, उसको बुवा आमा दुवैजना सँगै छैनन्। आमा कता बुवा कता, उता झड्केलो बाउ, सौतिनी ठुली आमा, यो सानै छे, यसको दिमागमा के असर पर्यो होला, त्यही भएर यस्तो बाँकी हो। कति बाठी थिए, कक्षाकोमा सधैँभरि फर्स्ट फर्स्ट ल्याउँथे। अब मेरो गल्ती हो यो, म विदेश गएँ, अब घर परिवार चलाउनलाई विदेश नगई भएन। म मात्रै होइन, धेरै 80-90 लाख नेपाली दाजुभाइहरू दिदीबहिनीहरू विदेशमा गएका छन्, तीमध्ये म एकजना हुँ। विदेश नजाउँ, घर परिवारको चुलो नबल्ने, पढाउन नसकिने, ऋणमा डुब्ने, साहुको ऋण तिर्न नसक्ने, विदेश जाउँ। सबैको त त्यस्तो हुँदैन। म अभागीको श्रीमतीले छोडेर गएँ, पहिला गएँ, अनि यो छोरीलाई कस्तो असर परिरहेको छ। यो तिम्रो गल्ती हो। तिमी यदि
मैले छोडेर गए पनि विकास, माया त कम भएको छैन नि।
मायाले हुँदो रहेछ, छोरीलाई देख्यौ नि अहिले, तिमीले जुन शङ्का गरेछौ नि त्यस्तो होइन।
माया
मेरो छोरीले कहिले झुट बोल्दिन। ऊ रोइरहेकी थिए, के पिर पऱ्यो होला मनमा, केही आइलाग्यो होला। अब बाटो हिँड्ने मान्छे घर आउने जाने कोही मान्छेले किन रोको बहिनी भन्दा के बिग्रियो त? अब तिमी आफू पहिला गयो भनेर यसले पहिला जाने बेला भयो भन्यो होला होइन? हुन त के सोच्यौ?
त्यस्तो सोचिनँ विकास मैले। तपाईँ पनि घरका मान्छेले त मलाई उस्तो बनाए बनाए, तपाईँ पनि त्यस्तो नहुँदो नहुँदो आरोप नलाउनु न मलाई।
अनि तिमीले के भन्यौ त? छोरी मम्मीले के भन्यो? नढाँटी भन त मलाई, तिमी ढाँट्दै ढाँट्दैनौ।
अब छोरी जमाना ठिक छैन, सामाजिक सञ्जालमा अब बालाखा छोरी छ घरमा, अब एक्लै घर पछाडि रोएर बसिरहेछ, अनि केटा मान्छे कोही साथमा देख्दा डर हुँदैन आमालाई?
तिमीले केटा मान्छेलाई समातेर भन्न सकेनौ के हो कस
म जाने बित्तिकै भाग्यो त्यो केटा, मैले देखेकै छैन त्यो केटा, म जाने बित्तिकै भाग्यो, अनि समाउने मौकै पाइनँ मैले।
होइन? उसले भने त तिमीले विश्वास गर्नु पर्यो नि, ऊ रोइरहेकी छे,
त्यही विश्वास गरेर त, नत्र मैले पिटी त तिमीलाई पिटिनँ नि, मैले पिटेको पनि छैन, सोधेको मात्रै उसलाई, मैले
नढाँटे भन त। पिट्यो मम्मीले?
अह।
पिटेको छैन है।
सोधेको मात्रै को हो, किन छोको तँलाई, हात लाएर पुरा समाएर बोलिराखेको थियो। अनि डर हुँदैन मलाई बा केही गर्यो कि?
छोरी तिमीलाई कहाँ समात्यो त्यसले?
हातमा।
हातमा? के भन्यो भन त?
नरौ तिमीलाई के भएको भन्दै हुनुहुन्थ्यो।
अरू के भन्यो?
अह, के पनि भन्नु भएन।
तिमी राम्री छेउ, यता त्यता भेटौँ भनेर भनेन है।
अह, त्यसो भन्नु भएन।
कसैले नरौ तिमी भनेर रोइरहेको मान्छेलाई भन्नुलाई गलत मानिँदैन हेर, होइन? सबै मान्छे गलत हुँदैनन्। गलत मान्छेको आँखाले, गलत मान्छेको नजरले हेऱ्यो भने मात्रै मान्छे गलत देखिन्छ। छोरीले गलत गर्दिन, यो मेरी छोरी हो, यो बरु
गलत गर्छु भनेर कसैले पनि गर्दैन विकास,
तिमी घमण्ड नगर, छोरी त्यस्तै छैन। अब छोरी मसँग बस्छ, छोरीले पनि बाबुसँग बस्छु भनेपछि बुझ्यौ?
हुँदैन।
कस्तो हुँदैन भनेको?
छोरी मसँगै बस्छिन्।
यो छोरी तिम्रै मात्र हो, मेरो केही छैन है।
हजुरको पनि हो, मैले हजुरको पनि हो भनेर त मैले भेट्न पनि लिएर म आफै लिएर आएको छु भेट्नको लागि।
अहिले तिमीले लिएर आएको, यो दौडिँदै आएकी थियो आफै।
आज त आफै दौडेर आएँ, यहाँभन्दा अगाडि मैले भेट्न लिएर आएको छैन छोरीलाई। उसले भेटाइदिनु मलाई भनेको बेला मैले जहिले लिएर आएको छु।
यो छोरीको खुसी फर्काउनलाई के गर्नुपर्छ ल भन त? यो
बाउआमा अलग भएको हो नि, माया त अलग भएको छैन नि।
मायाले हुँदैन नि त। बाउ आमा साथमै हुनु, स्कुलमा तेरो बाउ आमा कहाँ छन् भन्दाखेरि मेरो बाउ फलानु यहाँ हुनुहुन्छ भन्नु, मेरो आमा यहाँ हुनुहुन्छ भन्नु,
हुनुहुन्छ, सकेको टाइममा फुर्सदको टाइममा हजुर पनि जान सक्नुहुन्छ स्कुलमा, सबैलाई थाहा भएको छ, स्कुलमा पनि थाहा छ अलग भएर बसेका छन्, हुँदै नभएको त होइन नि त।
के भन्नु अब? कसरी चाहिँ छोरी तिम्रो खुसी कसरी फर्किन्छ भन त? तिमी कसरी खुसी हुन्छौ? कसरी तिमीलाई नरोइकन पढेर अगाडि बढ्ने वातावरण बनाउन सकिन्छ भन त? के गर्नु पर्यो बाबाले?
मलाई त बाबा मम्मी मिलेकै राम्रो लाग्छ, सँगै बसेर।
अब कसरी सँगै बस्न सकिन्छ, कसरी मिल्न सकिन्छ भन त? तिम्रो आमा मलाई छोडिकन अर्कैसँग पहिला गएकी हुन्, पहिला गएकी तिम्रो आमालाई मैले कसरी ल्याउनु भन त?
तिमीले सोचेको जस्तो हुँदैन नानी, तिम्रो सपना कहिल्यै पनि पुरा हुँदैन। तिम्रो बाबाले त्यस्तो चाहनु नै हुन्न कहिल्यै पनि। मेरो मनमा त कता कता होला, उहाँले आँटेदेखि जाम भनेदेखि तिम्रो लागि भए पनि म नाइ भन्न सक्दिनँ होला, तर तिम्रो बाबाले मान्नुहुन्न।
मम्मी त्यसो नभन्नु न, मेरो लागि भए पनि मिलेर बसौँ न।
मैले मात्रै भनेर हुँदैन नानी, तिम्रो बाबालाई भन।
छोरी, तिम्रो बाबाको इज्जत छ नि है, अलिकति विदेश गएको छु, अलिकति पैसा कमाएर लिएर आएँ, आफ्नो घर परिवारको खुसी होला भनेर। अब हेर, हाम्रो समाजमा पहिला गएकै श्रीमती ल्याउने चलन छैन। पहिला गएकै श्रीमती ल्याएर बस्ने चलन भएको समाज त्यस्तो कुनै छ भनेदेखि म खोज्छु र त्यही समाजमा बसाइँ सराई गरेपछि मात्रै तिम्रो मम्मीलाई र तिमीलाई सँगै राख्न सक्छु म। तिमीलाई त जतिखेर पनि राख्न सक्छु सँगै, तर तिम्रो मम्मीलाई लैजानको लागि चाहिँ त्यस्तो समाज हुनु पर्यो जहाँ चाहिँ पहिला गएकै श्रीमती ल्याएर राख्ने चलन भएको समाज हुनु पर्यो। म खोज्छु, कुनै दिन भेट्यो भनेदेखि लैजाउँला, नत्र भनेदेखि म तिम्रो मम्मीलाई लान सक्दिनँ छोरी।
जमानाको कुरा नगर्नु विकास, यो कलियुग हो, मन हो सबैभन्दा ठुलो। त्यो जमाना बदल्ने आफूले हो।
तिम्रो के भरोसा छ र तिमीलाई मैले फर्काएर लगेँ भने फेरि अर्को ठाउँ पहिला जान्नौ भनेर।
अब जाँदिनँ विकास कहीँ पनि, म चेत्तिसकेँ।
ल त्यो कुरा छोडिदेऊ छोरी, मसँग जान्छु भने चाहिँ म छोरी लिएर जान्छु आज।
नाइ विकास, नलैजानु प्लिज, बिन्ती छ, नलैजानु नानीलाई।
छोरी
यिनी भएनन् भने
मम्मीसँग जाने कि बाबासँग?
बाबासँग।
खाना खान मन पनि लाग्दैन मलाई छोरी नहुने भने।
मसँग जान्छ अरे त।
तपाईँलाई त एक्लै बस्ने बानी भइसकेको छ, तर म सक्दिनँ विकास।
अब छोरीलाई दुःख नदेऊ छोरी।
दुःख मैले कहिले दिएकी छु र सोध्नु न, यहीँ छ त छोरी, सधैँ भेटिराख्नु भएको छ, दुःख दिएको छु कि छैन, कति खुसी दिएर राखेको छु भनी सोध्नु न। ठुली भइसकेछ, भन्न सक्छ त उसले, मनमा लागेको कुरा भन्न सक्दिनँ।
ल म गएँ अहिले। न छोरी पैसा राख, गएँ है छोरी, बाई।
बाई बाबा।
अब झन् जाडो भयो, चिसो भयो।
अब यत्रो योजना गरियो, कुनै पनि सफल हुन सकेन। अब हाम्रो योजना चेन्ज गर्नुपर्छ।
अब केही गर्दा पनि हामी पास भएनौँ बुढो। अब अन्तिम उपाय भनेको बुढो, त्यसका आमा छोरी र हामी दुई बुढाबुढी एकै ठाउँ खाना खाउँ भन्ने है, ध्यान दिएर सुन्नु है, एकै ठाउँ खाना खाउँ भन्ने, अनि टक्क एक दुई छाक सँगै बसेर खाने मिले जस्तो गरेर के, अनि सँगै बसेर खाएपछि ट्याक्क एक दिन मिलाएर त्यसकी छोरी र आमाले खाने भातमा चाहिँ म विष हालिदिन्छु, दुवैजनालाई मारिदिन्छु म। अब
त्यो चाहिँ तिमीले योजना गर्न खोज्यौ है, त्यसमा पनि अलिकति बुद्धि लगाऊ क्या। उनीहरूको मन जितेर विश्वास गरेर उनीहरूलाई चाहिँ नि आनन्दसँग एकदम आत्मै जित्न पर्छ क्या। त्यो भइसकेपछि कहिले उनीहरूले पकाउने हामी खाने, कहिले हामीले तिमीले पकाउने उनीहरूले खाने, यस्तो भइसकेपछि कसैमा त्यस्तो शङ्का हुनुहुन्न कि उनीहरूमा केही भित्री मनमा उनीहरूलाई रिस छ, हामीप्रति डाहा छ नि, कहिले छोरी हराएकी छ, कहिले आमालाई कराएका छौँ, कहिले के भनेका छौँ, सारा चिज छ क्या। त्यस्तो शङ्का नहुने वातावरणसँग मिलाउनु पर्छ। दुई फेर फेल खाइसकेका छ, अब गर्दाखेरि तिमीले बनाएको योजनामा फेल हुनु हुँदैन। त्यस कारणले बुढी तिमी अलिकति आवेगमा आउँछ क्या, आवेगमा आएर काम गरेको सफल हुँदैन। सफल हुनको लागि योजना बनाउनु पर्छ, सोच्न पर्छ, बुद्धिको प्रयोग लाउनु पर्छ। अब आमा किन मार्नु पर्यो? आमा त हामीलाई खाँचो परेर ल्याएको मान्छे हो। अहिले समस्या भनेको त छोरीको हो, छोरी पो मार्ने भन न। अनि आमा मरेपछि त सकियो नि, अनि फेरि म के गर्ने? हामीले जय जन्म कहाँबाट बनाउनु? हाम्रो उद्देश्य पुरा भयो। त्यही भएर मैले तिमीलाई पटक पटक भन्छु, बुद्धि लगाऊ है। केही गर्नु छ भन्दा पहिला दुई फेर सोच है। अब याद आयो तिम्रो?
याद त आयो नि, सोच्न त के मैले मात्रै सोचे हो र, दुवैजनाले सोचेर गरे हो नि त, तर फेल त भइयो त।
हो, त्यही फेल भयो भनेर अब दुई फेर सोचेर बुद्धि लगाएर काम गर्ने, उनीहरूलाई मिठो चोखो दिने, मुखले भए मन नबोले नि मुखले राम्रोसँग माया गर्ने, के खान्छन् भनेर खोजी खोजी मिठो मसिनो ल्याएर दिने, उनीहरूमा पनि पूर्ण विश्वास होस् क्या। भित्रभित्रै तिमीले आफूले कदम चाला, त्यो आफ्नो ठाउँमा छ, तर उनीहरूप्रति माया ममताको अब हामीसँग चेन भए, अब हामीलाई माया गर्छन्, हामी एक हौँ, हाम्रो एउटा परिवार हो भन्ने जस्तो प्रकारको उनीहरूको आत्मामा विश्वास हुन पर्यो क्या। अनि फेरि मात्रै तिमीले गरेको कार्य सफल हुन्छ।
तिमीले नभन्नु न, हामीले भन्नु के, खालि दोष मलाई मात्र लाउनलाई के तिमीले तिमीले भन्ने हो र?
होइन होइन, जस्तो हामी दुईजनाकै सहमतिमा भएको कुरो त हो, तर तिमी के गर्छौ नि बेला बेला फ्याट चाहिँ नि मलाई नसोधिकन तिमी आफू मात्रै डिसिजन गर्छौ नि, यसो गर्दा कसो होला बुढा, मैले यस्तो सोचेँ भनेर त्यही कुरालाई मलाई भन्यो भने अनि मैले एउटा कुनै तर्का राख्छु, तर्का राखेपछि त्यसलाई मिलाउँछु, मिलाइसक्यो त्यो योजना जस्तो तिमीले भनेका कुरामा अहिले मैले कतिपय कुराहरू त करेक्सन गरेँ नि, करेक्सन गरेपछि अब तिमीले के बुझ्न पर्यो भने एकदम माया गर्ने, त मेरी सौता होइन बहिनी होस्, त मेरी सौताको छोरी होस्, त मेरी छोरी होस्, त हाम्रै घरकी छोरी होस्।
हो
उसलाई यसरी खुसी बनाएपछि ओहो मेरो ठुली आमाले कति माया गर्छ। अनि तिमीले जे दिए पनि खान्छ नि, जहाँ जाउँ भने पनि जान्छ नि।
हो
हिजो तिमीले फकाएर माया पाउँदा उहाँ सिमानासम्म लग्यौ नि घुमाउन, गई नि, तर के गर्छौ, भाग्य तिम्रो, बुद्धि तिम्रो, त्यस्तै भएर तिम्रो सफल हुन सकेन, फिर्ता आए।
ल
अब चाहिँ नि जे हुने कुरा भइसक्यो जिन्दगीमा। अब तिमीहरू हामी चारजना एउटा परिवार हौँ, हाम्रो घरमा हामी मिलेर बस्नुपर्छ, जे हुन्छ हामी राम्राको लागि हुन्छ। उनीहरूलाई यसरी विश्वास दिलाइसकेपछि अनि तिमीले योजना बनाउने, खुसी बनाउने, उनीहरू परिवार हामी जहाँ सुत्दा नि खुसी मान्छन्, जे खाँदा नि खुसी हुन्छ, त्यस्तो वातावरण भएपछि आफ्नो योजना सट्ट पार्ने, तर छोरीलाई मात्रै
खै अब खुसी हुन्छ हुँदिन, हुन चाहिँ अब काहीँ नभएकी छे, केही गर्दा नसकिने। आमा चाहिँ त्यस्तै, छोरी चाहिँ त्यस्तै। अब हुँदा हुँदा ऊ अब कस्ता कस्ता कुराहरू आउन थालिसके।
त्यो कुरा छोडिदिऊ, त्यतापट्टि नजाऊ। उसलाई चाहिँ नि सौतालाई विश्वास दिलाउनु, ला त के के लाउँछस्, ला त मेरी बहिनी होस्, देऊ गहना देऊ, कपडा देऊ। ए बाबा भोलि तिमी पछि खान्छेका पछि नि खाने त उयो हो नि, आज यसरी विश्वास देऊ न छोरीलाई, ल नयाँ नयाँ लुगा किनिदेऊ, स्कुल जाने बेला चक्लेट हालिदेऊ गोजीमा, मेरी छोरी मेरो मुटु होस् त भन। ओ त्यसो भए त मेरो ठुली आमाले कति माया गरेको, राम्रो राम्रो कपडा किनिदेऊ, कहिलेकाहीँ बजारतिर घुम्न लैजाऊ, अनि खुसी भइहाल्छ। मनले जित्ने हो नि, अब त मनले जित्नु पर्ने खाँचो छ नि त, नभए त विश्वास दिलाउन सकिँदैन। अनि तिमी ठुली आमा बन्नुमा तिम्रो ठुलो भूमिका छ। यदि तिमीलाई पैसा पुगेन भनेदेखि बुढा मलाई पैसा यति चाहियो भन, म दिइहाल्छु। किन भनेदेखि तिमी भनेको छोरी मान्छेको समस्या छोरी मान्छेले बुझ्छौ भनेर ठुली आमाको भूमिका छ भनेर मैले भने क्या। म भनेको छोरो मान्छे हो, कमाएर ल्याउने हो, चाहिएको दिने हो, म घुम्ने सधैँ घरमा बस्दिनँ, पकाउने तुलाउने भनेको छोरी मान्छेको हातमा हुन्छ। राम्रा राम्रा छोरी मान्छेले कस्तो कपडा लाउँछन्, छोरी मान्छेको मन कस्तो हुन्छ त्यो तिमीले बुझ्न सक्छौ भन्ने छोरा मान्छेले कमाएर ल्याइदिने। पैसा चाहिएन बुढा मलाई यति हजार चाहियो भन न, म दिइहाल्छु। अरू सबै वातावरण मिलाउने काम तिम्रो हुन्छ।
अब मेरो काम त हुन्छ नि बुढो, हुन त अब मन जित्छु भन्दा भन्दै भन्दा भन्दै समय बितेर नेटो काटिसक्ला, कहिले पो जित्ने हो मन त।
होइन होइन, यहाँ सुन, त्यो एक दिन आउँछ, दिन यसरी आउँछ कि लडी लडी आउँछ, तिमी ढुक्क हौ। तर उनीहरूलाई विश्वास दिलाएर छोरीलाई कहाँ जान्छ, यो ले भन्दा ल्याउँछ, ला पैसा चाहिन्छ दिन्छ, ए तिमी आफ्नै छोरी भने तिमीसँग लुडीबुडी गर्छ क्या छोरी। त्यो वातावरण मिलाउने तिमीले हो नि। हिजोको दिन तिमीले आफूले बिताएर आएको दिन सम्झ्यौ न तिमी, कसरी आफ्नो मान्छे नजिक हुन्छ र टाढा हुने भने त्यसरी बुझ न।
ल ल बुढो, अब मैले तपाईँले भनेको कुरा सबै बुझेँ, सबै कुरा मैले गर्छु पनि। उनीहरूको मन जित्न पर्ने, छोरीको मन जित्न पर्ने, आमाको मन जित्न पर्ने म सबै गर्छु। खाना पकाएर खुवाउने, मिठो मसिनो लाउन लुगा सबै म गर्छु। तर त्यो खाना पकाएर रेडी गर्ने काम मेरो, विष हालेर खुवाउने काम तपाईँको।
होइन, तिमीले अझै कुरा बुझेको छैन। जति सुन क्या, जति तिमीसँग नजिक हुन्छ नि, मसँग उनीहरू कहिल्यै त्यति नजिक हुन सक्दैन। किनभने तिमी भनेको आमा हो, तिमी भनेको छोरी मान्छे हो नि। मैले सबै तार्जुमा मिलाउने हो, चाहिने चिज ल्याइदिने हो, खर्च पर्च जुटाइदिने हो। उनीहरूलाई माया गर्ने, बेला बेलामा तिमीले चाहिँ नि मिठो मसिनो पकाएर खुवाउने, कहिले चाहिँ पुलाउ खुवाइदिने, मासु पुलाउ खुवाइदिने, कहिले खिर खुवाइदिने, कहिले चाम्रे पकाएर खुवाइदिने। के खान्छ छोरीले? चट्ट आफू पनि सँगै बस्ने खाने, अनि कहिलेकाहीँ उसलाई छोरीलाई छुट्टै चाहिँ नि एकै दिन एकै दिन त्यो सबै कुरा सक्सेस हुँदैन, दिनै प्र्याक्टिस गरिरहने। अनि ल छोरी तँलाई आज उहाँ राख्दै जस्तो त्यो खानेकुरा खा, खान्छ नि छोरीले, तँलाई छुट्टै, तँलाई मिठो चक्रो छोरीलाई, मेरो देउ छोरीलाई, सानो छोरीले खान्छ भने छुट्टै राख्छ, तँलाई खाजा पनि छ, छुट्टै प्रकारको माया दिने। अनि आज खान्छ उसले, भोलि खान्छ, अनि आज अनि आफैमा ऊ परिवर्तन हुन्छ क्या, मलाई ठुली आमाले कति माया गरेकी छ। त्यसरी विश्वास जित्ने, मन जित्ने काम तिम्रो हुन्छ क्या।
ए बाबा, मैले मन जित्छु त भने त विष हालेर खुवाउने काम चाहिँ तपाईँ गर्नु भने के मैले?
अरे लाठी सधैँभरि तिमीले दिएर चाहिँ नि ऊ खाने, ऊ खुसी हुने, अनि एक दिन दुई दिन मैले दिँदाखेरि उसले के सोध्छ, ऊ त किन आज फेरि ठुलो बाउले चाहिँ यसो गर्यो भने तिमीले सुरु सुरु सधैँ दिएर बानी परेपछि थाहै हुँदैन उसलाई कतिखेर बिखाला दिन्छौ त्यो थाहै हुँदैन नि त। एक दिन उसको समाप्त हुन्छ, अनि बिमारी हुन्छ अचानक, पेट दुख्छ, पेट पोल्छ, अनि हस्पिटल लैजाउँला, अब त्यसपछि त लाँदा लाँदै बाटामा डेट पनि हुनसक्छ।
त्यस्तो कुरा चाहिँ होइन कि बुढो, तपाईँले भनेको कुरा मैले सबै बुझ्छु कि म नि लाठी छैन, बाठी भइसकेँ म।
भयो भयो।
पहिले लाठी थिएँ होला बचपनमा आएको होइन, लाठी थिएँ, अब अहिले बाठी भइसकेको छु क्या यो हरेक कुरामा पर्दा पर्दा गरेर। त्यो भएर सबै कुरा रेडी गरेपछि त्यो विष हाल्न मात्रै तपाईँले हाल्नु न, मैले त्यो किन त्यो मैले नै गर्नु पऱ्यो त? मैले गरेको काम अहिलेसम्म कुनै भएन पनि, अब त्यो विष हालेर भातमा हाल्ने काम चाहिँ तपाईँ गर्नु क्या, त्यति चाहिँ भनेको क्या मैले।
अच्छा त्यो सुन, म एउटा कुरा भन्छु क्या, सधैँभरि तिमी भान्सामा हुन्छौ, सधैँभरि तिमीले माया गरिरहेको हुन्छ, सधैँभरि दिइरहेको हुन्छ, त्यो कुरालाई तिमीले अलिकति सोच न।
ठिकै छ, जसले भयो भने खुवाउँला। अब हाम्रो अन्तिम प्लान भनेको यही हो, यो चाहिँ अब सक्सेस गराउनुपर्छ, त्यही हो कुरा।
तर मैले भनिसकेँ क्या, उसलाई पहिल्यैदेखि छुट्टै सँगै बिहान खानेकुरा खाएको पनि अनि अलिकति उगारेर उसलाई चट्ट राख्दिनँ क्या, उसलाई छुट्टै माया हुन्छ त्यो उसको सधैँ। अनि त्यसरी दिँदा दिँदा एक दिन तिमीले हालेको उसलाई थाहै हुँदैन क्या। यसरी चाहिँ योजना गर भने पाएको हुन्छ। अब आवेगमा आएर तिमीले बुढा सबै ठिक गर्छ तँ चाहिँ दिए भन्ने, त्यो चाहिँ गलत हो क्या तिम्रो।
चिप्लो बाटो छ जाडोमा। ए दिदी नमस्ते।
नमस्ते बहिनी।
आन्टीलाई नमस्ते गर।
ए नमस्ते नानी, कहाँ आएको नि?
नानीले खालि बाबा बाबा भन्छन्, भेटाइदिएर लिएर आएको दिदी।
ए बहिनी, तपाईँले धेरै गल्ती गर्नुभयो नि है। नानीलाई चाहिँ कति तनाव भयो पढाइ लेखाइमा, अनि हरेक कुरामा नानीलाई तनाव हुन्छ।
खै दिदी अब तनाव त हुन्छ नि, अब तनाव म नै खुसी छैन अनि ऊ कसरी खुसी हुन सक्छ, तनाव त भइ नै हाल्छ। अब न बाउसँग बस्न पाएको छ, आमा दुईतर्फी माया भएको छ क्या उसलाई। अब यता मम्मीलाई मात्रै छोडेर बस्न पनि गाह्रो भएको छ, बाबालाई छोडेर बस्न पनि गाह्रो भएको छ उसलाई। अब उसको विचार त सकेसम्म मम्मी बाबा एकै ठाउँ भइदिए हुन्थ्यो, एक ठाउँ मम्मी बाबाको माया सँगै पाउन पाए हुन्थ्यो, मम्मी बाबा सँगै एउटै साथमा भइदिए हुन्थ्यो भन्ने भएको छ उसलाई त। के सोचिछिन् अब अझै पनि उनको मनमा के छ होइन। मैले त अब छोडेर आइसकेँ, अब फर्केर जान पनि अब नराम्रो, कसरी जानु, समाजले यसै पनि छिरछिर धुरधुर गर्ने त बाटो भइ नै राखेको छ, झन् फर्केर जाँदा कस्तो होला हालत।
होइन त्यो
त्यही कारणले गर्दाखेरि नि कहिले कसो भेट्छिन् उनले, भेट्नको लागि लगिदिन्छु, त्यही यत्तिकै चलिराखेको छ। अब के गर्नु।
होइन, ठिकै छ, आफ्नो बाबालाई भेटाउनु पर्छ। अब माया भन्ने कुरो बुवाको पनि आमाको पनि उतै हुन्छ छोराछोरीलाई।
त्यही त हो नि दिदी, त्यही मायाकै कारणले त होला, मम्मी मात्रै नभएर नि होला बाबा भाठा लगिदिनु, बाबा चाहियो भन्छन् घरिघरि, उसकै जिद्दीको कारणले पनि जान बाध्य हुन्छु, भेटाइदिन्छु कहिले कसो, 2-4 दिन चुप लाएर बस्छिन्, फेरि लो बाबा भाठा जाने भन्छन्, उसलाई नै लिएर जाने ल्याउने लाने ल्याउने लाने गर्दैमा मेरो समय यत्तिकै बितिरहेछ। घरबाट टर्चर त अब भइ नै हाल्छ, अब गल्ती त मेरो पनि भएछ होइन।
अनि बहिनी, अनि तपाईँलाई जस्तै पहिलाको बुढो भेट्न गएँ भन्नुहुन्छ, अनि अहिलेको बुढाले केही भन्नुहुन्न तपाईँलाई थाहा पाउनुभयो भने?
थाहा पाउनुभयो भने त गाली गर्नुहुन्छ नि, कति अब कहाँ गएको, किन गएको, किन यसरी हिँडेको भनिराख्नुहुन्छ। अब थाहा पाएपछि त गाली गर्नुहुन्छ नि, किन नगर्ने, गाली गर्ने कर्तव्य पनि हो। अब छोडेर आइसकेको मान्छेलाई भेटेर हिँड्न त नहुने हो। यसकै कारणले भए पनि बाध्य छु म भेट्न जानलाई, के गर्नु अब, मेरो रहरले गएको त होइन, छोरीको लागि भए पनि जानुपर्छ नि म।
त्यही त, तपाईँले त्यसरी पहिला घर छोड्न नहुने, अहिले बच्चालाई चाहिँ गाह्रो भयो।
अब नहुने थियो, छोडियो, अब के गर्नु, यस्तै हो। छोड्न मन लाएर छोडेको त कहाँ हो र मैले पनि।
त्यस्तै छ यो समाजमै। अब त्यसरी पहिलाको बुढो छोडेर हिँड्नेहरूले, जस्तै बुढा विदेशमा हुनुहुन्छ अनि यहाँ बसेर बुढाले गरेको दुःखहरूलाई बिर्सेर कति नारीहरू हिँड्नुभएको छ, त्यो बेलामा चाहिँ धेरैले दुःखै पाउनु भएको छ बहिनी, हामीले देखे अनुसार।
दुःख पाउनेहरू धेरै दुःख पाएर हिँडिराखेका छन्, रोइराखेका छन्, कराइराखेका छन्, तर मलाई चाहिँ सुख मातेर हिँडेको, सुख मातेर हिँडेको।
हजुर, धेरै त्यस्तै हुन् बहिनी।
अब बुढोको माया, उहाँले कमाएको धन सम्पत्ति, लाउन दिएको, खाना दिएको, त्यो सबै मत्यार लाएर चाहिँ अब हिँडेँ। अहिले अब सम्झिनु परेछ।
हजुर, धेरै छन् बहिनी त्यसरी पछुताएको।
के गर्नु, त्यस्तै हो।
अब मेन कुरो तपाईँ त हिँड्नुभयो, बच्चालाई गाह्रो भयो।
के गर्नु अब गाह्रो। अब मैले खाए खान्छिन्, म भोको बसेँ उनी पनि भोको बस्छिन्। त्यही माथि अब माया त गरेको जस्तो गर्नुहुन्छ बुवा आमाले नि यताको। अब त्यो त कन्न पछाडि मैले देखेँ जेल मात्रै हो कि अघि पछि पनि गर्नुहुन्छ कि त्यो त उहाँहरूको मनभित्र म पसेको छैन दिदी। माया चाहिँ गरेको हो कि जस्तो गर्नुहुन्छ। उही मलाई मात्रै हो खासै मन नपराउने। बुढो पनि कहिले कहिले त यसो माया देखाएको हो कि हो कि जस्तो गर्नुहुन्छ।
जस्तै भए पनि अब आफ्नो बाबा मम्मीको जस्तो माया त कहाँ हुन्छ र बहिनी।
नहुँदो रहेछ।
देखावटी त गरिहाल्नुहुन्छ, तैपनि अब के गर्नुहुन्छ त, राम्रोसँग बस्नुहोस्, बच्चा सम्हाल्नुहोस्। अब त्यसरी छोडिहाल्नु भयो,
अब यसकै लागि भए पनि बसिराखेको छु। अब पढाउनलाई त पढाइराखेको छु। उसको बाबाले पनि अब म लान्छु मै पढाउँछु भनिराख्नु भएको थियो।
पढाउनु पर्छ बच्चालाई,
अब यहीलाई पनि लिएर जानुभयो भने त उहाँ पनि अब अशक्त हुनुहुन्छ, पकाएर दिन सक्नुहुन्न राम्रोसँग। अब उहाँले आफ्नो केयर गर्नुहुन्छ कि यसको पो केयर गर्नुहुन्छ?
त्यो हुन्छ। उहाँले पनि त अब आफ्नो जिन्दगी त बाँकी छ नि, उहाँले बिताउनु पर्यो, अर्को बिहा गर्नु पर्यो होइन। उहाँले अब सानीमा आमाले त्यति राम्रो पनि मान्दैनन्, त्यही भएर छोरीलाई चाहिँ सकेसम्म हजुरले आफै हुर्काउनलाई राम्रो हुन्छ
अब त्यो पछिको कुरा पछि नै हुन्छ दिदी। अब उहाँलाई विकासलाई अब भेट्यौँ भने बिहा गर्छु भन्नुभयो भने गर्नु नै भनिदिन्छु म, नाइ नगर्नु भन्दिनँ, गर्नु नै भनिदिन्छु।
होइन।
अब भोलि छोरी गएर बसिन् भने त बाबालाई पनि गाह्रो हुन्छ होइन, नसक्ने मान्छे उहाँलाई त झनै गाह्रो हुन्छ। अब छोरी सम्हाल्ने, आफूलाई कसले पकाएर दिने, ऊ स्कुल जान पर्यो, टाइममा खान पर्यो, अब लाने ल्याउने कसले गर्ने नसक्ने भएपछि। त्यही भएर एउटा आमाले कान्छी ल्याउनु भयो भने उहाँलाई पनि सजिलो हुन्छ। र छोरी पनि अब जान्छु बस्छु भनेर उसको जिद्दी गरी बाबासँगै बस्छु, अब म कहिले कसो तपाईँलाई भेट्न आउँछु भनेर उसले अब सकेछ बस्न खोजिन जिद्दी गरी भने त अब उसको बाबा हो, मैले नाइ जान हुन्न पनि भन्न भएन होइन, पठाउन त पर्छ। अब के छ छोरीको विचार पछि छ होइन, के भन्छन् अब।
जे होस् 15-16 वर्षसम्म हजुरले राख्नुहोस्। अनि अब तपाईँले छोडेको श्रीमानलाईको पनि अब लाइफ बाँकी हुन्छ, उहाँलाई पनि अब बिहा गर्नुहोस् भनेर सम्झाउनुहोस्, उहाँको पनि भविष्य राम्रो होस् होइन। अब त्यो गर्नु नि हजुरको धर्म पनि हो।
अहिले अब उहाँ सिङ्गल हुनुहुन्छ, अब मैले छोडे पनि उहाँ सिङ्गल हुनुहुन्छ। अब भोलिका दिनहरूमा बिहे गर्नुभयो भने त अब अहिले गरेको माया भोलि गर्नुहुन्न छोरीलाई। ल मैले त यहीँ गफै गफमा भुलाइदिएँ, काम होला हजुरको है।
अँ बहिनी, मेरो नि यहाँ अचार लिनलाई मान्छे आइरहेछन् नि, कल आएको आइछ, म गएँ ल। ल राम्रोसँग बस्नुहोस्।
ए
अचार?
अचार कम्पनी छ नानी मेरो।
आन्टी मलाई पनि अचार ल्याइदिनु न।
हुन्छ, म तिमीलाई एउटा अचार गिफ्ट ल्याइदिन्छु, तिमी राम्रोसँग पढ अनि आफ्नो ख्याल राख है।
अचार भनेपछि बेसरी पिरो अमिलो भनेपछि उसलाई एकदम मनपर्छ अरे।
हो ल हुन्छ, म ल्याइदिन्छु ल तिमीलाई।
ल राम्रोसँग जानु होला है दिदी।
हुन्छ बहिनी, ल ल ल ल।
ल हस्।
अरू कुरो केही पनि थाहा छैन मलाई। तिमीलाई घरमा खानेकुरा जे चाहिन्छ त्यो व्यवस्था म गरिदिन्छु। त्यो छोरीलाई बिखालेर मार्ने काम तिम्रो हो।
ल ल बुढो ल
ढुक्क छौ नि?
अँ ढुक्क।
अनि सुन, अनि त्यो यहाँ अहिले आउँछ, मैले गाली गर्छु, तँ भित्र जा भन्छ, खुरुक्क भित्र जाने, धेरै मुख नचलाउने, किनभनेदेखि यिनीहरूलाई मायाले जित्नुपर्छ। त्यति कुरो भनिराखेँ। ए कान्छी, तिमी यहाँ आऊ,
किन आउनु पर्यो?
यहाँ आइजान्छु, खुरुक्क आइज न, अझै मुख चलाउँछ, कहिले सुध्रिले यार।
कहाँबाट सुध्रियोस् र? जहिले जहिले छोडेको पोइ भेट्न गएर आउँछ त त्यही छोडेको पोइ भेटेर आएको होइन त।
ए छोरी, त कहाँ गएर आएको?
बाबा भेटेर आएको।
होइन, तेरो बाबा म कि तेरो बाबा को छ तेरो बाबा?
मेरो बाबा।
ए त मेरा घरमा बसेर तेरो बाबा भेट्ने हो? तेरो बाबा मै हो नि।
तपाईँ त मेरो ठुलो बाबा हो।
कसले भन्यो? त ठुलो बाबा घर बसेपछि तेरो बाबु भेट्न किन जानु पर्यो तँलाई?
मलाई भेट्न मन लागेर।
तँलाई भेट्न मन लाग्यो तेरो बाबु घर बस्नु त, यहाँ किन बस्यो त? तँलाई यही कुरो पटक पटक दोहोऱ्याउनु पर्छ?
कस्तो प्रश्न गरे भने बच्चासँग, किन भेट्या, के हो त्यो?
अनि भेट्नु चाहिँ किन त तँलाई?
उसको जन्मदिन बाउलाई भेट्न पाउँदिन?
अनि सधैँ भेट्नु थियो भने उतै गएर बसे भइहाल्यो नि त, किन छोडेर आइस् त? अचम्म, दिनरात त्यहीँ छोडेकै पोइ भेट्नु छ भने त किन यहाँ मेरो घरमा आउँछस् त?
कस्तो कुरा गरे हो भने?
तेरो छोरी त जा गइहाल।
अब मैले भेटेर आएको हो त छोरीले भेटेर आएको नि,
होइन होइन, ए कान्छी यहाँ सुन त, तेरी छोरी सानी थिई, तँलाई माया लाग्थ्यो, यहाँ लिएर राखिस्, ठिक छ। अब छोरी हुर्किसकी, पठाइदिए नि त त्यसको बाबु घरमा।
किन पठाउने? आमा यहाँ हो नि, अनि छोरी उता पठाएर ऊ कसले दिन्छ पकाएर?
ए जेठी, अब तै सम्झ, म केही पनि सम्झाउँदिनँ।
कति सम्झाउने हो र, सम्झाउने खालका छन् र सम्झाउँदा सम्झिने खालका छन् यिनीहरू। अब त हुँदा हुँदा यत्रो भयो कि छोरी त उहाँ केटा भेट्न थालिसकी, आमा पनि पहिला हिँडेर हिँडेर छोरीलाई बानी पारेकी थिए, त्यस्तै अब यो पनि पहिला हिँड्छ कुन दिन त्यही केटासँग जान्छ।
हेर्न बोलेको ताल त्यहाँ
के बोल्नु पर्यो तँलाई?
होइन, बच्चा हो कि यस्तिकै बुढी भए हो क्या, के बोले जस्तो ला बच्चाको अगाडि।
अनि भएको कुरा त बोलेको छु नि, तेरो छोरीले करेछ बारी बारीमा केटा भेटेकै हो त, होइन त बुढा?
होइन, खुरुक्क तैँले बाउ घर पठाइदिएको यो दुर्दशा हुँदै हुँदैन थियो नि। अहिले हुँदा हुँदा छोरी करेसगारीमा केटो लिएर बस्ने, अनि के भन्नु हामीले?
बढी नहुँदो नहुँदो आरोप नलगा है, मैले भनिराखेको छु फेरि।
अनि आमा चाहिँ छोडेको पै भेट्ने, जतिखेर छोडेको पै भेटेको छ भेटेको छ। तेरो चर्ती कला चाहिँ के तिमीहरूको आमा छोरीको यो भन त?
होइन, यो मेरो ठाउँमा तँ भएको भए पनि त्यस्तै गर्थिस् क्या, के बच्चा नभेटिकन बस्न मन मान्थ्यो?
ए बच्चा भेट्न अनि केटा भेट्न सक्नेले यो एक्लै गरेर त्यसको बाउ भेट्न सक्दिनँ, तै पनि लठानिँदै जानुपर्छ।
म गए पनि त के गर्छु र मैले? उसले मलाई जाम भनेको हुँदैन, म जान्छु भनेर मैले भन्दिनँ।
के थाहा तिमीहरूको के के हुन्छ?
त्यहाँ जाँदा के फरक पर्छ त अनि?
होइन, त्यही पनि माया मरिसकेको।
होइन, यत्रो यत्रो कुरामा न्यु खोजिराख्नु पर्छ तिमीहरूलाई।
कुरा यत्रो यत्रोको कुरा होइन, तिमीहरूले अत्याचारै गरिसक्यौ। बस्न मन छ भने कि यतै मात्र बस, नत्र भए छोडेकै पैसासँग जाने भने खुरुक्कन मेरो घर खाली गरेर जाओ, त्यही हो कुरा।
अत्याचारै गर्यो, गर्न पनि अत्याचारै गर्यो होइन। मेरो छोरीको कति ज्वरो खोतालेको एक छतै।
ए जेठी, हिजो पो यसकी छोरी सानी थिए, हामीले माया गऱ्यौँ, बसी राम्रो भयो। अब हुँदा हुँदा केटो लिएर करेसोबारीमा कुर्ने भएपछि हामीलाई समाजले के भन्छन् भनेको?
लाजै मर्नु, लाजै मर्नु।
अनि तिम्रो अलिकति बुद्धि छैन?
एउटा मान्छे आएर अगाडि उभिँदैन बित्तिकै केटो हुन्छ, नराम्रो सोचिहाल्न पर्छ।
अनि के केटा नभएर केटी भेटेको र तेरो छोरीले? अनि त्यो केटा चाहिँ को हो त्यो?
मैले चिन्दिनँ।
फेरि चिन्दिनँ भन्छस्?
कोही मान्छे आएर अगाडि बस्दैमा कुरा गर्दैमा केटा नै हो, नराम्रै गलत आरोप लाउन पर्छ भन्ने छैन के। जो पनि हुनसक्छ, कोही चिनेको दाजुभाइ हुनसक्छ।
होइन, कति ढाकछोप गर्छ क्या यसले।
कस्तो ढाक छोप्ने, जस्तो आफू त्यस्तै चपुनो ठाना।
लाज सरम पच्यो कि के यो? लाज सरम पच्यो कि यसलाई केही छैन मतलब। ए हात ठाडो नपार यता, जो चौसो ठुलो नगर्ने।
किन नपार्ने, किन नपार्ने ठाडो?
तेरो छोरीले गल्ती गर्छ अनि यहाँ त तातिन्छेस्।
के गल्ती गरी यसले? यसले के गरी गल्ती?
मेरो घरमा बसेर गल्ती गर्न पाइँदैन, जे भने त्यही गर्न पाइँदैन, मन मर्जी गर्न पाइन्छ मेरो घरमा?
होइन, के गल्ती गरी यसले?
हँ, मेरो बुढाले ल्यायो तँलाई भनेर सौता भनेर जे भने मैले मानिरहेको छु, तेरो छोरीलाई पनि मैले माया गर्ने ठाउँमा गरिरहेको छु, अनि तिमीहरूको चर्ती कला देखाउनु पर्ने यहाँ?
नै यता सुन्न, मेरो छोरीले के गल्ती गरी? के गल्ती गरी मेरो छोरीले तेरो घरमा भन्न?
दिनरात पोइ भेट्न छोडेको पोइ भेट्न गएको छ, छोरी चाहिँले जे जे गरे पनि हामीलाई केही भन्न नहुने।
मैले भेट्छु, मैले भेट्छु।
तेरो छोरीलाई त तल तल पड्काइदिन्छु मैले अहिले भर्खरै।
हात नहला, मैले भन्दैछु।
तैँले चाहिँ उता जा, तँ चाहिँ किन मसँग झम्टेर आउँछस्? तँ जतिखेर पनि मलाई हात हाल्छस्, मै माथि सौता बन्न आएकी छस् अनि मै माथि जतिखेर पनि अत्याचार गर्न खोज्छस्? हँ, अलि होस गरेर बोल्ने फेरि।
तैँले मलाई जता पल्टाए त्यतै पल्टिरहने म चाहिँ।
पल्टिन पर्छ, गल्ती गर्न भएन, त्यस पछाडि त राम्रै हुन्थ्यो। जतिखेर नि गल्ती गर्ने, तिमीहरूका छोरी आमा छोरीले जे पनि गर्ने यहाँ, अनि म चाहिँ चुप लगाएर रमिता हेरेर बसौँ।
होइन, गल्ती चाहिँ के गरेको छु के मैले? त्यस्तो खालि गल्ती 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 भयो, के गल्ती गरेको छु मैले?
गल्ती नै गल्ती गरेछ। त्यो छोडेको पहिला दिनरात भेट्न किन जान्छस् त?
म त दिक्क लाएर आइसक्यो कि यसको कुरा सुनेर।
दिक्क लाग्यो के गरौँ त म? किन जान्छस् त दिनरात त्यो छोडेको पै भेट्न? जानु नै छ भने जा भनिरहेको छौँ त हामीले।
म भेट्न गएको होइन, उसको छोरी भेट्न गएको हो। म गएर भेटेर कहिले देखिछस् म गएको भेट्नलाई?
अनि छोरी चाहिँ भेट्न जान सक्दिनँ एक्लै? ए हजारचोटि देखिसकेँ, जहिले पनि गएकै हुन्छ।
होइन,
देख्छस् के तँ त त्यो अर्काको चियोरा चार्का गरेर पछि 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 हिँडेसी चोर बिरालोले चाहिँ देख्छस्, सबै देख्छस् तैँले त। काहीँ नभए कि
नभएको कुरा बोला हो र मैले? तँ पो होस् नभएको कुरा गरेर हिँड्ने, नभएको यो समाजमै नपच्ने काम गरेर बसेको छिस् त, बुझिस्?
मैले के कुरा गरेर हिँडेको छु? मलाई कोही समाजले म एउटाको दोडा नहुने को छ?
त्यही त, एउटाको दोडा नहुने त कोही छैन, तर छोडिसकेको पहिला बारम्बार भेट्न जाने त कोही पनि छैन यो संसारमा।
हँ? जतिखेर मलाई खालि पोइ छोडेको पोइ भेट्या छोड्या पोइ, एउटाको दोडा नहुने यो संसारभरिमा कोही छ?
काहीँ नभएको जतिखेर पनि अलिकति लाज सरम पनि हुन्छ क्या छोरी मान्छे भएर। तँलाई चाहिँ दुईटा हातमा लड्डु चाहिने, यता पनि पोइ उता पनि पोइ, दुवैतिर चाहिने। एक्लो त म पो छु त, मैले पो गर्नु पनि सुहाउँथ्यो होला त। समाजको पनि लाज सरम हेर्नुपर्छ नि, तर लाज सरम छैन।
समाजको लाज हेर्नलाई के चाहिँ नराम्रो गरेर हिँडेको छु र के गरेर हिँडेको छु?
गर्नसम्म गरिसकिस्, यहाँभन्दा गर्ने अब के छ र?
तेरो नजरा मात्रै हो म गलत, समाजको नजरा छैन म गलत।
छ कि छैन भन्ने कुरा त हामीलाई पनि राम्रोसँग थाहा छ, सबैले भनिसके हामीलाई। अनि के हो त? अनि तेरो पहिले ल्याएको कान्छी बुढी त अर्को छोडेको पहिला पनि भेट्न जान्छ अरे त भन्छन् मलाई यहाँ छरछिमेकले।
त्यही त तँलाई भन्दा रहेछ, त्यही त मलाई पनि भेट्छ नि।
भन्छन् त पहिलेदेखि गरेको मैले।
धेरै नच्याठे, धेरै नच्याठे, धेरै नच्याठे, धेरै नच्याठे मैले भनिदिएको छु।
धेर नबोल, तँ धेर नबोल, धेर नबोल, मारिदिन्छु मैले। अलि होस गरेर बोल्ने, जितेर बस्छस् जतिखेर नि।
कसै नभए समाज तेरो त शरीर पनि हुन पर्यो नि अर्कोले हेर्ने जस्तो त।
ए बाबा, शरीर राम्रो भएर पो यसलाई त 10 तिरकाले छोडेको पहिले पनि हेरिरहेको छ, के हेरेर बस्छौ तिमी फेरि?
काहीँ नभएको
राम्रो भएर त ल्याएको नि मैले।
कुपिन्डो जस्तै छ, काहीँ नभए कि उता परे भए हेर्ने होइन अर्काले, मलाई हेऱ्यो भनेर डा भएको यसलाई रिस भएको जले कि के?
आमामामा, हेरोस् है, हेरोस्, तिमीले सोच्ने ल कतिजनाले हेर्छ हेरोस्, म अब बोलिनँ ल।
हेर्ने जस्तो शरीर हुन पर्यो नि, काहीँ नभए
भयो अब जा, तँ बोल्नु पर्दैन, जा भित्र बस।
के सुन्न पर्यो अब मैले?
तँ दिदीको रिस मलाई पोख्छेस्, तेरो बुद्धि छैन। सुन्न बुढाले भने त के बुढा भनेर राम्रोसँग कान थाप्न,
ए थापेर बस्छ कान।
गाला साला चड्काइन्छु। जतिखेर नि उम्लेकी छ उम्लेकी छ भने ठिक्क पऱ्यो क्या तँलाई। तेरो बानी गतिर हुन पऱ्यो नि। उसले जेदेखि त्यही भनेको छ तँलाई, तँ राम्री हो, उसले जे पायो त्यो भन्छ, मलाई थाहा छैन। 50 ताल भन्न पर्छ। नजा, छोडेर आएको लोग्ने भेट्न नजा। मैले भनेको थिएँ उसले भनेको नि, तैँले मानेको उसले त्यसरी गाली गर्छ, दिमाग छैन तेरो। हुर्किसक्यो छोरी, उसलाई मात्रै पठाइदिए भइहाल्छ नि।
तपाईँहरूले धेरै मेरो मम्मीलाई नहेप्नु नि।
चुप लाएर बस त, व्रत बोल्छस्, तेरो बाउसँग गएर जान त, सकिएको नि। तेरो मम्मीसँग हेप्ने कुरा आयो यहाँ, राम्रो कुरा भनेको हामीले
किन गराउनुहुन्छ तपाईँ मेरो मम्मी?
किन नगराउनु त? तेरी मम्मी किन पछि तँसँग पछि जानुपर्छ? तँसँग पछि जानुपर्ने आवश्यक छ अब? तँ एक्लै जान सक्दैनस्?
ऊ बेला चाहिँ मै राम्री मै सुन्दरी भएँ,
तँलाई तेरो बाउको माया लाग्छ भने तँ जान।
अनि अहिले आएर म नराम्रो भएँ, मैले गल्ती गरेर हिँडेँ। अब त
तँ एउटा घरको बास एउटा घरको कबास गर्ने, खाने बेला यहाँ अब खाने, लाउने बेला यहाँ लाउने, सुत्ने बेला यहाँ बस्ने, बाउ चाहिँ भेट्न जानु भने तँलाई लाज नभए सन्तान। छोरी गई गई, आमा किन पछि आएर गयो त? तेरो दिमाग छैन?
जान्छु त म।
होइन, बिहा गरेर अब आइसकेपछि अर्काले ल्याइसकेपछि त्योसँग जानु हुनु तँलाई थाहा छैन? सधैँ गाली गर्नुपर्छ, सधैँ झगडा गर्नुपर्छ, सबै यो बिउ झगडा बिउ।
जतिखेर मेरो ऐरो नगरिराख्नु, मेरो पुछार बनेर किन हिँड्न पर्छ चियो र चर्चा गरेर जतिखेर
मैले लिएर आएको स्वास्नीको पुछार नलाए नहेरे कसले हेर्छ तँलाई? कसले हेर्ने? कि तेरो अर्को हेर्ने मान्छे हुन पर्यो? होइन भने मैले भने मान्न पर्यो नि।
सोच्ने हो भने त्यस्तो पुछार लागेर ऐरो गरेर हिँड्दैनन् त्यति साह्रै ज्वरै खोतालेर चाहिँ।
तँलाई के थाहा?
अलिकति दया माया भनेर छैन।
तँलाई के थाहा? खुकुरीको चोट अचानकलाई थाहा हुन्छ क्या? खुकुरीलाई के थाहा हुन्छ?
बुढो त्यस्तै बुढी त्यस्तै, बुढीले उचालेपछि बुढो जुरुक्कै उचालियो, अनि मैलाई गाली गर्न आएको छ, उसको बुढीलाई चाहिँ माया गरेर राखेको छ, मलाई चाहिँ जतिखेर पनि गाली गरेछ।
सुन, अब तँ आँसु नझार। हेरे मैले भन्दैछु, तँ आँसु नझार, मैले भनेको मान। यो माया टाढा भएको सुन्न, सुन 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 सुन, यसरी सुन, यो नरो, यहाँ सुन।
कति बेला चाहिँ मलाई म तँलाई माया गर्छु भनी भनी लिएर आउने, अहिले भने मलाई जतिखेर बुढाबुढी भएर पिट्ने पिट्ने गाली।
ए बाबा, अब यसरी तैँले यहाँ दिदी गइसक्यो, अब यो तैँले ए नरो नरो, यहाँ सुन, यहाँ सुन, म त्यसलाई सम्झाउँछु, मेरो कुरा सुन्न पहिला। अब म त्यसलाई सम्झाउँछु,
सुन्नु परेको छैन मलाई तिम्रो।
अझै सुन, अझै बुझ क्या। यसरी नरो, यो सबै गरेको यो तेरा कारणले भएको, यो घर यसरी टाढा भएको, तँ मसँग टाढा भएको, तेरो दिदी तँसँग टाढा भएको, यो तेरो कारणले हो। किनभनेदेखि यो एउटा चाहिँ नि भाइ फुट्यो गबर लुट्यो भने जस्तो एउटा घरमा बस्ने, एउटा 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 बुढाका दुईटा स्वास्नी, त्यो पनि दुईटा भान्सा भएको चुलो भएको कारणले मलाई तेरा दुईटा दिदीबहिनीको कारणले म ओल्लो घर न पल्लो घाट भएको छु, म त्यो भएको कारण तेरो कारण हो। अबदेखि मेरो कुरा सुन, यहाँ सुन, म दिदीलाई सम्झाउँछु, अब एउटा चुलो गर्नुपर्छ, यो दुईटा चुलो भएर यस्तो भएको, हामी सम्बन्ध हाम्रो टाढा बनाएको यो दुईटा चुलाको कारणले कसले मिठो खायो कसले राम्रो खायो, उसलाई जेठीलाई ल्याएर चाहिँ नि मिठो मिठो चोखो ल्याएर दियो भन्ने, जेठी जेठीलाई ल्याएर दियो, कान्छी त्यसो भन्ने, कान्छीलाई ल्याएर दियो जेठी त्यसो भन्ने। त्यस कारणले आजदेखि जेठी दिदीलाई म सम्झाउँछु, भान्सा एउटै हुनुपर्छ, चुलो एउटै हुनुपर्छ, हामी ठाउँ एकै ठाउँ रमाउनुपर्छ, एउटै चुलोमा भात खानुपर्छ। त्यो भएपछि हाम्रो सम्बन्ध टाढा हुँदैन, माया ममता नजिक हुन्छ। त्यो भएर बिग्रेको ल, म दिदीलाई सम्झाउँछु, बुझिस्?
सम्झायो दिदीलाई, अहिले मसँग ठिक्क, मलाई भेट्दा मसँग एउटा कुरा, तिम्रो बुढीसँग भेट्दा तिम्रो बुढीसँग अर्को कुरा।
सुन्न म हो त्यो।
तिमी दुई जिब्रोको कम्तीको छौ र मलाई थाहा छैन तिम्रो बानी।
ए बाबा त सुन्न, सुन सुन, अब सुन, अब सुन
अहिले ठिक्क बानी मसँग जतिखेर यस्तो छोटोनी गरेर पिट्ने मलाई गाली जतिखेर।
सुन सुन, यो तैँले गर्दा, यो तैँले त्यो दिदीलाई मुख नचला, दिदीले कुट्ती, दिदीले कुट्ती। सुन,
त्यही त मलाई फेरि बोलाउ के पिट्न लगाऊ, मलाई मार्न लगाऊ।
ए सुन, अब मैले भनिसकेँ, यहाँ सुन, अब यसरी नरो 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 भनेको नरो, अब यसरी नरो, म उसलाई सम्झाउँछु, आजदेखि बेलुकादेखि यहाँ भात पाक्दैन, भात उतै पकाउने, बुझ्यौ छोरी? तिमीले नि कुरो बुझिसकेको छौ, भात एकै ठाउँ बस्ने, सँगै बस्ने हामी।
मलाई अग्लै अलग बस्दा त कहिल्यै सन्तोक छैन भने तिमीहरू दुईजनाले एकै ठाउँ बस्दा मलाई खाना दिन्छौ राम्रोसँग?
पहिला हेर्न, हामीले जे खान्छौँ तँलाई त्यही खुवाउँछौँ। यहाँ सुन, ए छोरी आमालाई सम्झा, यहाँ सुन, अब भान्सा उतै हुन्छ, यता नपकाउने, आमालाई सम्झाउ तिमीले, तिमी हुर्किसक्यौ, अब बढिसक्यौ, तिमी सानी छैनौ नि, तिमीले मैले भनेको कुरो बुझ्यौ नि?
यिनीहरू दुईजनाले मार्छन् क्या आफैलाई, कुन दिन मार्छन्।
यो टाढा भएको सबै कुरो टाढा भएको, यो भान्सा चुलो दुईवटा भएर हो। यहाँ चाहिँ नि ठुली आमा म यता आएँ भनेदेखि तेरो ठुली आमा के भन्छ, कान्छीलाई ल्याएर मिठो मिठो ल्याएर दियो।
अब चाहिँ म उता जेठी कहाँ गएँ भने उसको जेठलाई मात्रै ल्याएर दियो भने तेरि आमा भन्छ। त्यो भएर यो बिग्रेको हो। अब एकै ठाउँ चोलो हुन्छ। नरो ल नरो ल, म अब यहाँ सुन त, म जेठी आमालाई सम्झाउँछु, अब तैँले पनि सम्झा आमालाई। र यो भरैदेखि दुई ठाउँमा आगो बल्दैन। अब उतैपट्टि खाने, ठुलो यहाँपट्टि चारैजना हामी एकै ठाउँमा खाने, एकै ठाउँमा रमाउने हो।
ल ल मम्मी, त्यही खाऊँ न त।
ल अब यहाँ सुन, मैले मेरो कुरा सुन्न,
खान्न म भात खाँदिनँ कसै घर, म बस्दा नि बस्दिनँ तिम्रो घर, म भात खानै परे छैन तिम्रो घर बसेर, मलाई भात खानु परेको छैन।
चुप लाग त, सुन्न सुन, भात नखाए के घाँस खान्छेस् त? तँलाई घाँस छुट्टै पकाइदिनु नि त, नभए किन ठुलो कुरा गर्छेस्?
तिमीहरूको दिनरातको गाली र चुटाइ खाएर बस्न भन्दा त बरु म घाँसै खाएर बाँच्छु बरुभन्दा।
यहाँ आज चाहिँ नि एउटा ग्यासले चल्थ्यो भने दुईवटा ग्यास चाहिएको छ।
मलाई बस्नु पऱ्यो होइन तिम्रो घर।
एक हर्लिक्स घिउले चल्थ्यो भने दुई हर्लिक्स घिउ ल्याउनु पर्छ। त्यस कारणले म उतापट्टि सम्झाउँछु, सुन छोरी, म ठुली आमालाई सम्झाउँछु, आमालाई तैँले सम्झा, म अहिले गएँ, आजबाट चाहिँ भात उतै पाक्छ, यता पाक्दैन है त। ल त नबट्टरी नि मैले भनेको छु, उम्लो दिएर डुन्डु नलिने, मैले सम्झाइसकेको छु, मैले भने मानिस भने फेरि राम्रो हुँदैन नि। अहिले म गएँ। चाहिने चाहिने काम पो गर्नुपर्छ, घाँटी सम्झाइ जस्तो मान्न पर्छ नि।
नरुनु न मम्मी।
मलाई यहाँ साह्रै गाह्रो भइसक्यो नानी, यहाँ बस्दा बस्दा नबस्छु म अब यहाँ। बाबालाई भन, तिम्रो बाबाले तिमीले भनेको हरेक कुरा मान्नुहुन्छ। बाबालाई भन न मम्मीलाई ल्याएर यतै राखौँ, यतै बसौँ भनेर।
ल मम्मी, म बाबालाई भन्छु।
हेर त, यो राक्षसको सन्तानले मार्छन् हामीलाई कुन दिन। न तिमीलाई माया गर्छन् न मलाई। उति बेला चाहिँ तिमीलाई कसैले नदिएको माया दिन्छु भनी पनि फकाएर लिएर आएँ। आज दिनरात रोएर बस्नु परेको छ।
नरुनु न मम्मी।
कस्तो फुटेको भाग्य रहेछ नि नानी मेरो, मलाई कस्तो। म कहाँ जानु अब, म कहाँ जानु अब? तिम्रो बाबाले नि बस्न दिनु भएन भने म कहाँ गएर बस्ने? तिम्रो मायाले गर्दाखेरि जिउँदै मरे जसले भएर बस्न पर्यो मलाई। बाबालाई सम्झाउ, तिमीलाई मेरो माया लाग्छ होइन?
अँ।
माया लाग्छ भने बाबालाई भन न। तिम्रो बाबालाई छोडेर आउनाले दुःख पायो कि नानी? त्यति धेरै माया गर्ने बाबा बुद्धि बिग्रेर छोडेर नआएको भए सायद आज यो दिन आउने थिएन होला।
नरुनु मम्मी, म बाबालाई सम्झाउँछु।
सम्झौ नानी, जसरी पनि सम्झौ, नत्र म मर्छु।
त्यसो नभन्नु न मम्मी।
हामी आज नै यहाँबाट निक्लेर जानुपर्छ नानी। बाबालाई भन है, म कपडाहरू सामानहरू सबै प्याक गर्छु अनि आमा छोरी नै जानुपर्छ।
ल
आज तिम्रो बाबालाई छोडेर हिँड्नाले मैले दुःख पाउनु पर्यो बा। आज मलाई तिम्रो बाबाको पाप लागेको नानी। विदेशमा बसेर त्यस्तो राम्रो कमाउनुहुन्थ्यो, त्यति धेरै माया गर्नुहुन्थ्यो। मलाई आज मात लागेर उहाँको मायालाई लत्याएर हिँडेँ। आज यो दिन देख्न पर्यो नानु। आज म कहाँ जानु, के गर्नु, कहाँ गएर मर्नु म? म सामानहरू प्याक गर्छु, सबै कपडाहरू झोलामा हाल्छु,
मम्मी, म पिसाब फेरेर आउँछु ल।
तिनीहरूले नदेख्ने गरेर आज नै हामी घर छोडेर जानुपर्छ।
मम्मा पिसाब फेरेर आउँछु ल।
ल जाऊ, छिटो आऊ है।
ल।